वर्ष 2075 सकिएको छ। नेकपाको नेतृत्वमा बलियो सरकार गठन भएको यो वर्ष मुलुकले राजनैतिक अस्थिरता बेहोर्नु परेन। स्थिर सरकारले अपेक्षा अनुरूप काम देखाउन नसक्दा औसत रूपमै समय गुज्रिएको छ।
7 दशक यता प्राय सत्ता परिवर्तन भइरहने रोगबाट मुलुकले यो वर्ष मुक्ति पायो। तर केन्द्र र 6वटा प्रदेशमा नेकपाको सुविधाजनक बहुमतको सरकार हुँदा अपेक्षा अनुरूप काम देखाउन भने सकेन। अधिकार, बजेट र कर्मचारी माग गर्दै सातै प्रदेशले गुनासो गरिरहनु पर्यो। यातायात सिन्डिकेट अन्त्य, काम नगर्ने ठेकेदारलाई कारवाही, सुन तस्करीको अनुसन्धान लगायत सुरुमा केही आशा लाग्दा सुरुवात गरे पनि सरकार त्यसमा टिक्न नसक्दा र सुस्त कार्यशैलीका कारण आलोचित बनिरह्यो। प्रधानमन्त्री केपी शर्मा ओली कामभन्दा भाषणका कारण चर्चामा रहे।
काठमाडौँ तराई द्रुत मार्गमा आशाजनक प्रगति भएको छ। मेची महाकाली रेलमार्ग अन्तर्गतको ढल्केबर सिमरा खण्डको काम तीव्र रूपमा अगाडि बढेको छ। जयनगर कुर्ता रेलमार्ग सम्पन्न भएर नेपालकै रेल सञ्चालन हुने बिन्दुमा आइपुगेको छ। मैले नै सुरु गरेको तुइन विस्थापित गर्ने अभियान अन्तिम चरणमा पुगेको छ। यस वर्ष लगभग हरेक 3 दिनमा एउटाका दरले तुइन विस्थापन भएको छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी काठमाडौँ नै नआई सोझै जनकपुर भ्रमणले पनि वर्षको सुरुमा केही दिन नेपाली राजनीतिलाई ततायो। संसदमा कमजोर भूमिका खेलेको भन्दै सभामुख कृष्णबहादुर महरा आलोचित भए। विपक्षी काङ्ग्रेस वर्षभरि आन्तरिक किचलोमै रुमलिँदा संसदमा प्रभावकारी भूमिका खेल्न सकेन। तत्कालीन एमाले र माओवादी केन्द्र जेठ 3 गते एकीकरण भई नेकपा बन्यो, तर केन्द्रीय बाहेक बाँकी संगठन समायोजन गर्न सकेको छैन। भेनेजुएला प्रकरणमा वक्तव्यबाजी गरेर नेकपा अध्यक्ष पुष्पकमल दाहाल चर्चामा रहे। राजपाले आफ्ना सांसद रेशमलाल चौधरीलाई अदालतले टिकापुर घटनामा दोषी ठहर गरे लगत्तै सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्यो। नेत्र विक्रम चन्द नेतृत्वको संगठनका हिंसात्मक क्रियाकलाप रोक्न सरकारले उसका गतिविधिमै प्रतिबन्ध लगायो। देशद्रोहका अभियुक्त सीके राउतलाई राजनीतिक मूलधारमा ल्याउन भनी सरकारले गरेको सम्झौताले अर्को तरङ्ग ल्यायो। कर्मचारी समायोजनलाई सरकारले उपलब्धिका रूपमा लिए पनि प्रदेश र स्थानीय तहमा कर्मचारी जान मानेका छैनन्। स्थानीय तहमा जान नमान्ने सरकारी डाक्टरले बिरामीको उपचार नै नगरी पेसागत धर्मलाई चुनौती दिए। हेलिकप्टर दुर्घटनामा पर्यटन मन्त्री रविन्द्र अधिकारीको निधन, निर्मला पन्तको बलात्कारपछि हत्या, बारा र पर्सामा हावाहुरीबाट जनधनको क्षति वर्षका दुखद र चर्चित घटना हुन्। डाक्टर गोविन्द केसीका आंशिक माग समेटेर संसदबाट चिकित्सा शिक्षा विधेयक पारित भयो र डाक्टर केसीको असन्तोषका बीच अनसन स्थगन गरे। बालुवाटारको 113 रोपनी सरकारी जग्गा अपचलनमा नेकपा महासचिव विष्णु पौडेलको नाम मुछियो। प्रधान न्यायाधीश गोपाल पराजुलीले उमेर ढाँटेर जागिर लम्ब्याएको प्रमाणित भएपछि सर्वोच्चमा नेतृत्व सहज रूपमा आउन सकेन। अर्का वरिष्ठतम न्यायाधीश दीपकराज जोशी संसदीय सुनवाई समितिबाट अस्वीकृत भए भने ओमप्रकाश मिश्रले पनि न्यायिक विचलनको आरोप खेपे। चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश भएपछि केही न्यायाधीशमाथि कारवाही थालेर सुखद सुरुवात गरे पनि तिनै विवादितलाई बढुवा गरेर सबैतिरबाट आलोचनाको तारो बने। प्रदेश 2 मा एसई परीक्षाको प्रश्नपत्र बाहिरिएको विषयले चर्चा पायो। यस्तै वाइट बडी जहाज खरिदमा भ्रष्टाचार र अख्तियारका आयुक्त राजनारायण पाठकले घुस लिएको विषय पनि चर्चित रह्यो। विवादित धर्मप्रचारक संस्था युनिभर्सल पिस फेडरेसनले गरेको एसिया पेसिफिक सम्मेलनमा सिङ्गो राज्य संयन्त्र प्रयोग गरिएकोमा पनि व्यापक आलोचना भयो। मलेसियामा नेपाली कामदार शून्य लागतमा पठाउने सम्झौता भए पनि जान नपाउनु, जापानसँग श्रम सम्झौता हुनु र सामाजिक सुरक्षा कोष घोषणा हुनु वर्षका उल्लेखनीय घटना हुन्। सरकारले लगानी सम्मेलन गरी केही परियोजनामा सम्झौता गर्यो। वर्षभरि ओह्रालो लागेको सेयर बजार अन्तिमतिर झिनो सुधार देखियो। एसियाडको इतिहासमा पहिलो पटक रजत जित्नु, क्रिकेटमा अन्तर्राष्ट्रिय वानडे मान्यता पाएपछि पहिलो अन्तर्राष्ट्रिय सिरिज जित्न सफल हुनु खेल क्षेत्रका उपलब्धि रहे। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ।